र दर्शकबिन, यतिखेर म झापा जिल्लाकै दमक स्थित केपी ओलीको क्षेत्रमा छु र यो केपी ओलीकै पार्टीको कार्यालय भनौँ, यो दमकको एमालेको कार्यालय अहिले यस्तो अवस्थामा छ। जेन्जी युवाको राखले यो पनि जलिसकेको छ, खरानी भइसकेको छ, यस्तो अवस्थामा छ। हेर्नुहोस्, डकुमेन्टहरू यत्तिकै यत्रतत्र छ, कोठाहरू तोडफोड भएको छ र यो टोयलेट एरिया रहेछ, यो यत्रो ठुलो हल रहेछ हेर्नुहोस्। र यहाँ सबै चाहिँ तोडफोड भएर चाहिँ अहिलेको अवस्था यस्तो छ। सायद यो हल होला, यहाँनिर चाहिँ सायद धेरै कुराहरू हुन्थ्यो होला। हेर्नुहोस् कस्तो कालो भएको छ, सबै यो जलिसकेको छ। र यो यहाँसम्म आउनुको लागि दोष कसको भन्दाखेरि हामी सबैलाई थाहा छ, मात्र मात्र केपी ओलीको सरकार हो, जसले चाहिँ युवाहरूलाई आक्रोशित बनाए, युवाहरूलाई बन्देज बनाउन थाले र उहाँहरूको चरम भ्रष्टाचार जुन हामीले देख्न सक्छौँ। उहाँको समयमा व्यथिति विसङ्गति यति बढेको थियो, यति धेरै भ्रष्टाचारहरू बढेका थिए, त्यसलाई उहाँले म रोक्छु, म भ्रष्टाचार गर्दिनँ भन्दा पनि भ्रष्टाचार भइरहेको थियो र त्यही भ्रष्टाचारहरूलाई नै उहाँले टाउको माथि राखेर हिँडिरहनु भएको थियो। उहाँको पतनको बाटो यहीबाट सुरु हुन्छ। जुन यतिखेर जेन्जीले यो जलाएको भवन देख्न सक्नुहुन्छ, यो जेन्जीको राप हो क्या, जेन्जीको रापले यो जलेको भवन हो। त्यो आक्रोश हामी माथि पनि छौँ, माथि पनि रहेछ, खुल्लै रहेछ, यो चाहिँ खुल्ला रहेछ। आज हाम्रो योजना भनेको भाटभाटेनीदेखि लिएर केपी ओलीको घर, त्यस पछाडि यो एमालेको पार्टी कार्यालय, त्यस पछाडि हामी जानेछौँ यहाँकै विपक्षी नेता गगनपुरीको घर, त्यस पछाडि जानेछौँ नगरपालिका। र यहाँ पनि ठुलो हल रहेछ, यहाँ पनि निभाउने प्रयास गरियो होला, पानी नै पानी छ, कुर्सीहरू तोडफोड भएको छ। यो आक्रोश यहाँसम्म आउनु सबैभन्दा ठुलो गल्ती सायद एमालेकै हुनसक्छ, एमाले नै गरेको हुनसक्छ। यहाँ हेर्नुहोस्, कागजहरू यत्रतत्र छन्, सायद यो कागजहरू पार्टीकैहरू होलान्, केही न केही चाहिँ छन् होला यहाँनिर। यहाँ के छ? आमा नाम लिस्टहरू रहेछ, के को होला नाम लिस्ट होइन, नाम चाहिँ छ। प्रथम नगर अधिवेशन एमालेको धेरै नै भइरहेछ। दर्शकबिन हेर्नुहोस्, यस्तो अवस्था पक्कै पनि एक न एक दिन सबैको दिन आउँछ भनेर भन्थे र यहाँ त्यही भएको छ। चरम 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 अत्याचार, सत्ता र शक्तिको दम्भ, त्यो शक्तिको उन्मादले जनतालाई पेल्न खोज्दा, ठेल्न खोज्दाको अवस्था तपाईहरुले हेर्न सक्नुहुन्छ। अबको नयाँ सरकारलाई पनि यो कदमले पक्का पनि चुनौती दिनेछ, उहाँलाई चेतावनी पनि हुनेछ। किनभने अबको नयाँ सरकारले भ्रष्टाचार गर्यो भने उहाँहरूले पनि यही नियति भोग्नुपर्नेछ भन्ने कुरा प्रष्ट छ। र दर्शकवृन्द, हामीले तपाईलाई देखाइहालौँ, यो हो पार्टी कार्यालय, एमालेको पार्टी कार्यालय। सिसाहरू झडामझुडुम भएको छ, फेनहरू यत्रतत्र छ, सिलिङहरू हेर्नुहोस् यस्तो अवस्थामा छ। सायद यो पनि करोडौँकै भवन होला, किनभने यो जग्गाको क्षेत्रफल हेरेर यो भवन हेर्दाखेरि जहाँसम्म लाग्छ यो पनि धेरै नै क्षति भएको छ। दर्शकवृन्द हेर्नुहोस्, र हामीले तपाईँलाई प्रत्यक्ष देखाइरहेछौँ। यो भिडियो तपाईँहरूलाई दमकबाट देखाउँछ, यहाँबाट र भाटभटेनी पनि जलेको यहीँबाट देख्न सक्नुहुन्छ। कालो छ, अलिकति जुम गरेर देखाइदिनु होला। भाटभटेनी जलेछ, यहीँदेखि मास्तिरपट्टि चाहिँ केपी ओलीको घर छ र यहाँ एमालेको कमिटी कार्यालय रहेको छ। र यहाँ पनि आक्रोश, जेन्जीको आक्रोश यहाँ पनि पोखिएको छ, जुन तपाईँलाई हामीले देखाइरहेको छौँ। अब यहाँदेखि हामी अन्त फेरि अर्को ठाउँ जानेछौँ, तपाईँलाई पुरा रिपोर्ट देखाउनेछौँ। वान बाई वान आउँदै गर्छ, भिडियोलाई हेर्दै गर्नुहोला, फैलाउँदै गर्नुहोला, सेयर गर्दै गर्नुहोला। र यो आक्रोशले नयाँ आउने पुस्ताको नयाँ सरकार जो यदि भ्रष्ट बन्यो भने त्यो सरकारको लागि पनि यो चेतावनी हुनेछ भन्न चाहन्छु।